नमस्कार। बाेधि टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत छ कार्यक्रम बुद्ध जयन्ती विशेषमा कार्यक्रम प्रस्तुता म करुणाको तर्फबाट। दर्शक, हामीले यस कार्यक्रममा नजिकिँदै गरेको बुद्ध जयन्तीलाई केन्द्रमा राखेर बुद्ध धर्म, दर्शन र शिक्षासँग सम्बन्धित विषयहरूका बारेमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ भगवान बुद्ध जन्मनु भएको देश नेपालका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्री बद्री प्रसाद पाण्डेज्यू। आज हामी उहाँसँग बुद्ध शिक्षाको व्यवहारिक उपयोग र यसको सामाजिक प्रभाव, बुद्ध शिक्षा विकासको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका नीति, संरचनात्मक पहल र भविष्यका योजनाहरूका बारेमा छलफल गर्ने प्रयास गर्नेछौँ। नमस्कार माननीय मन्त्रीज्यू, यहाँलाई विशुद्ध बुद्ध धर्म, दर्शन र शिक्षा प्रचार प्रसार गर्दै आइरहेको नेपालको पहिलो र अग्रणी बौद्ध टेलिभिजन बाेधि टेलिभिजनमा स्वागत छ। हाम्रो देश नेपालमा जन्मनुभएका भगवान बुद्धले 84,000 धर्मस्कन्धहरू देशना गरेर जानुभयो, यानि कि महापरिनिर्वाण हुनुभयो। बुद्ध शिक्षाले मानिसलाई सभ्य नागरिक बनाउँछ भनेर बाेधि टेलिभिजनले आफ्नो स्थापना कालदेखि वकालत गर्दै आइरहेको छ। त्यसकारण सर्वप्रथम आज म यहाँसँग संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बुद्ध धर्म, दर्शन र शिक्षालाई प्रचार प्रसार गर्नको लागि के कस्तो भूमिका निर्वाह गर्दै आइरहेको छ र भावी के गर्ने गरेको छ, यसको योजना बारेमा छोटकरीमा बताइदिनुहोस् न।
मुख्य गरी हामीसँग बुद्ध जन्मिनु भएको पवित्र स्थल लुम्बिनी छ र लुम्बिनीमा हामीले धेरै पहिले बनाइसकेको हामीसँग बृहत गुरु योजना पनि छ। गुरु योजना जुन गतिका साथ सम्पन्न हुनुपर्ने थियो, केही ढिलाइ भएको छ, तर पनि बिस्तारै वातावरण बन्दै गएको छ। संसारभरिका बुद्ध धर्मावलम्बीहरू नेपाल आउनुहोस् र हामीसँग यो ठाउँबाट बुद्धको शिक्षा जुन यो भूमिमा आएपछि त्यसको वास्तविकता, त्यसको जसलाई हामी चाहिँ त्यसको मूल्य मान्यता, त्यसको गहिराइमा पुग्नुहोस्, बुझ्नुहोस् भन्ने किसिमले विभिन्न पूर्वाधारहरू खडा गर्दै गएका छौँ। विश्वविद्यालय लगायत अरू पूर्वाधारहरू खडा गर्दै गएका छौँ, जसले गर्दा बुद्धको शिक्षालाई वास्तविकै रूपमा बुझ्नुहोस्। बुद्धको शिक्षाले जुन अहिंसाको बाटो हामीलाई देखाउँछ, शान्तिको बाटो देखाउँछ, करुणाको बाटो देखाउँछ, सद्भावको बाटो देखाउँछ, यो बाटोमा सबै आउनुहोस् भन्ने दृष्टिले चाहिँ लुम्बिनी विकास कोष छ, त्यसलाई अगाडि बढाउने, त्यसका कार्यक्रमलाई प्रभावकारी बनाउने दिशा हामी लिइरहेका छौँ। त्यसको अतिरिक्त अरू हामीसँग त्यस्ता पुरातात्विक सम्पदाहरू छन्, जुन सम्पदाका माध्यमबाट बुद्ध धर्मको माध्यमबाट बुद्धको शिक्षा, बुद्धको ज्ञान, बुद्धको जीवन दर्शन हामीले देखाउन सकौँ, मान्छेलाई त्यो अनुभूति गराउन सकौँ। हामीसँग भएका विभिन्न चैत्यहरू जसको चाहिँ आफ्नै एउटा महत्त्व छ, गरिमा छ, तिनको मूल्य मान्यता छ, त्यस्ता ठाउँहरू स्वयम्भूनाथ, बौद्धनाथ लगायतका थुप्रै हाम्रा चाहिँ सम्पदाहरू छन्। ती सम्पदाहरूलाई पनि कसरी हुन्छ राम्रो बनाउने, तिनलाई तिनको चाहिँ ब्युटिफिकेसन भनेको यसको पुरातात्विक ब्युटिफिकेसन पनि हुन्छ, यसको चाहिँ एउटा अभौतिक ब्युटिफिकेसन पनि हुन्छ, भौतिक ब्युटिफिकेसन पनि हुन्छ। त्यो सबैलाई हेर्ने गरी हामीसँग अरू संस्थाहरू पनि छन्। हामीसँग बौद्धमा पनि एउटा छुट्टै समिति छ मन्त्रालय अन्तर्गत। त्यसै गरी हामीले बौद्ध दर्शनसँग सम्बन्धित अर्को समिति पनि बनाएका छौँ। देशैभरि विभिन्न ठाउँमा विकट विकट ठाउँहरूमा पनि हामीसँग भएका पुराना गुम्बाहरू छन्, पुराना स्तूपहरू छन्, जहाँ आफ्नो आफ्नो स्थानीय तहबाट, स्थानीय तौरबाट बुद्ध शिक्षा र बुद्ध शिक्षाको परम्परालाई भिक्षुहरूले अगाडि बढाउनु भएको अवस्था छ। यसलाई हामी चाहिँ उजागर गर्न चाहन्छौँ, यसको चाहिँ महत्त्वलाई अझ हामी गहिरिएर बुझ्न चाहन्छौँ, बुझाउन चाहन्छौँ।
र यहाँ हाम्रो कारणले, नेपालमा बुद्ध जन्मेको कारणले, बुद्धको अनुयायीहरू चाहिँ फैलिनु भएको कारणले यो बिस्तारै विकसित हुँदै यसले संसारभरि निकै ठुलो अहिले प्रभाव बढाएको अवस्था छ। तर त्यो सबैका बावजुद पनि नेपाल नै मूल थलो हो। नेपालबाटै बुद्धको शिक्षालाई, बुद्धको ज्ञानलाई, बुद्धको जीवन दर्शनलाई व्यापक बनाउने सन्दर्भमा के गर्न सकिन्छ भन्नेमा हामी प्रयास गरिरहेका छौँ। मन्त्रालयले यसलाई चाहिँ उच्च प्राथमिकता राखेर आफ्ना काम र कार्यक्रमहरू अगाडि बढाएको छ। हामीले यसपटकको नीति तथा कार्यक्रम हामीले संसदमा प्रस्तुत गरिसकेका छौँ। अब चाँडै बजेट बन्दैछ। यी सबै कुरामा चाहिँ हामी यसलाई प्रतिबिम्बित गर्न चाहन्छौँ।
माननीय मन्त्रीज्यू, हामीले बुद्ध संस्कृति मूल्य र मान्यताको कुरा गरिरहँदा नेपालको सांस्कृतिक नीति र परम्परागत मान्यताहरूको समन्वयमा यहाँको दृष्टिकोण कस्तो छ र यसले कसरी आधुनिक नीति र परम्परागत मूल्यबीचको सन्तुलनलाई प्रोत्साहित गर्न सक्छ अथवा मद्दत गर्छ?
अब यो कस्तो छ भने जति हामी भौतिक दुनियाँमा प्रवेश गर्दैछौँ, हामी यो भौतिक विकास यो जरुरी छ, तर भौतिक विकास सँगसँगै एक प्रकारको प्रतिस्पर्धा बिस्तारै त्यसले अस्वस्थ प्रतिस्पर्धाको रूप लिन्छ कि जस्तो देखिन्छ। साधन स्रोतमाथिको चाहिँ व्यक्तिहरूको चाहिँ व्यक्तिहरूले त्यो साधन स्रोतमाथि आफ्नो वर्चस्व र प्रभाव बढाउने कुरा, राष्ट्रहरूले आफ्नो वर्चस्व र प्रभाव बढाउने कुरा, भौतिक प्रतिस्पर्धामा, भौतिकताको द्वन्द्वमा हामीले आफ्नो चाहिँ आध्यात्मिक कुरालाई बिर्सिने, हामीले मैले तपाईँको भावना बुझ्न छोड्ने, तपाईँले मेरो भावना बुझ्न छोड्ने, संवेदनशीलता बुझ्न छोड्ने, यो सबै कुराले बिस्तारै द्वन्द्व निम्त्याउँछ। बिस्तारै यसले एक अर्कामा चाहिँ वैरभाव र वैमनस्यता निम्त्याउँछ। बुद्ध पनि सम्भवतः त्यो बेला त्यस्तै बेलामा यो बुद्धत्व प्राप्त गर्नुभएको हो, बुद्धले ज्ञान प्राप्त गर्नुभएको हो। साना राज्यहरू आपसमा सधैँ लडाइँ झगडा भएको छ, साना कुराका लागि पनि ठुलो ठुलो चाहिँ द्वन्द्व भएको छ, हिंसा भएको छ। त्यसबाट बुद्धले चाहिँ एउटा ज्ञानको खोजी गर्नुभएको, एउटा सुखको खोजी गर्नुभएको, एउटा चाहिँ दिगो शान्तिको खोजी गर्नुभएको। अहिले यो भौतिकताको जति पनि एक प्रकारको सङ्घर्ष चलिरहेको छ, यसले पनि बुद्धको शिक्षालाई एउटा सान्दर्भिक छ भन्ने कुरा चाहिँ देखाउँछ। हामी ठुला घरहरू बनाउँछौँ, त्यति मात्रै होइन, हामीले चाहिँ धेरैभन्दा धेरै सेनाको सङ्ख्या बढाउँछौँ, हतियारहरू चाहिँ अझ चाहिँ आणविक शस्त्र अस्त्रहरू कुन देशले चाहिँ आणविक शस्त्रास्त्रमा आफूलाई शक्तिशाली बनाउँदैछ भन्ने कुराको प्रतिस्पर्धा पनि गर्छौँ। हतियारको बलमा अर्को देशलाई नियन्त्रण गर्छौँ, बाहुबलमा चाहिँ हामी अब अर्को व्यक्तिलाई नियन्त्रण गर्न खोज्छौँ। त्यो बेलामा चाहिँ के चाहिन्छ मानव सभ्यतालाई भने भित्रको चाहिँ एउटा आत्मशुद्धिकरणको चाहिँ एउटा चाहिँ आवश्यकता बोध हुन्छ। भित्रबाट मैले तपाईँसँग किन लड्ने, मैले तपाईँसँग तपाईँको सम्पत्ति किन खोज्ने भन्ने कुराको यो चेतना चाहिँ आयो भने यो एउटा दार्शनिक पक्ष पनि हो। मलाई लाग्छ बुद्धको ज्ञान चाहिँ एउटा दर्शनबाट प्रभावित, दार्शनिक चेतबाट प्रभावित विषय पनि हो। त्यो दर्शनले के भन्छ भनेदेखि करुणा भाव राख्छ दर्शनले, बुद्धको दर्शनले। बुद्धको दर्शनले के भन्छ भने शान्तिको भाव राख्छ। बुद्धको दर्शनले सहिष्णुताको भाव राख्छ, सद्भावको भाव राख्छ। यो भाव चाहिँ अहिले सिङ्गो मानव सभ्यतालाई चाहिएको छ। त्यो बुझेर नै हामी नेपालमा जन्मेको बुद्ध अन्यत्र फक्रिनु र फस्टाउनु भएको छ र अहिले चाहिँ बुद्धिस्टहरूको, बुद्ध धर्म मान्नेहरूको सङ्ख्या बढ्दै गएको अवस्था छ। थाइल्यान्डमा जानुभयो भने ठुला ठुला चाहिँ गुम्बाहरू, बुद्धसँग सम्बन्धित ठुला ठुला शिक्षालयहरू हामी देख्छौँ। हामी अरू देशहरू, अरू तपाईँ म्यानमारमा जानुहोस्, जापानमा जानुहोस्, अहिले अरू अमेरिका, बेलायत, अरू सबै ठाउँमा यो शिक्षा चाहिँ एक प्रकारले चाहिँ व्यापक बन्दै गएको छ र यसको खोजी मानिसहरूले गर्दै गएका छन् र यसको खोजी र यसबाट प्राप्त गर्ने ज्ञानले यसलाई वास्तवमै भित्रैदेखि मान्छेले अनुभूत गर्न खोज्यो भने होइन, यो बुद्ध चाहिँ शिक्षा पो ठिक रहेछ, बुद्ध धर्म पो ठिक रहेछ, बुद्धले देखाउनु भएको बाटो पो ठिक रहेछ, यसैमा आत्मसन्तोष प्राप्त हुँदो रहेछ, यसमा मान्छे चाहिँ कता कता असन्तोषले भड्किँदो रहेनछ, यसमा चाहिँ मान्छेले अरूमाथि चाहिँ हस्तक्षेप दमन गर्ने र अर्काको भावनामाथि चाहिँ एक प्रकारले चाहिँ प्रहार गर्ने त्यो सोचबाट मान्छे मुक्त हुँदो रहेछ।
मानव सभ्यता त यसरी पो सुखी र शान्त हुँदो रहेछ भन्ने कुराको खोजी गर्दै गएको अवस्थाबाट हामीले के बुझ्छौँ भनेदेखि यो शिक्षा चाहिँ केवल कुनै धर्म विशेषका लागि, कुनै सम्प्रदाय विशेषका लागि, कुनै भूगोल विशेषका लागि, कुनै देश विशेषका लागि होइन कि यो सिँगै मानव सभ्यताका लागि हो र यो मानव कल्याणका लागि हो भन्ने बुझिन्छ। यसलाई व्यापक गराउने भनेको केवल नेपालको हितको कुरा मात्रै होइन, नेपालको पर्यटन क्षेत्र चाहिँ विकसित होला, नेपालमा मानिसहरू आउलान् भनेर यो सानो एउटा चाहिँ झिनो स्वार्थको कुरा मात्रै होइन कि सिँगै विश्वलाई एउटा विश्व शान्तिको बाटोमा लिएर जाने। शान्ति चाहिँ त्यो जबरजस्ती लादिएको शान्ति होइन कि मन मस्तिष्कबाट चाहिँ ग्रहण गरिएको, स्वीकार गरिएको शान्ति, आफै स्वतः त्यसमा कन्भिन्स भएर चाहिँ ग्रहण गरिएको शान्तिको बाटोमा चाहिँ लिएर जान सकिन्छ भन्ने लाग्छ। अब द्वन्द्व भइरहँदा, लडाइँ झगडा भइरहँदा, मान्छेमा स्वार्थहरू चाहिँ टकराव गरिरहँदा यो बाटो कतै असम्भव छ कि भन्ने पनि लाग्न सक्छ। तर पनि यो विश्व शान्तिको परिकल्पना जुन बुद्धले गर्नुभएको थियो, यसको दियो जगाइरहनुपर्छ, यसलाई फैलाइरहनुपर्छ, यसलाई विस्तारित गरिरहनुपर्छ। त्यसको मूल थलो कहाँ हो भन्दा हाम्रो देश नेपाल हो, बुद्ध जन्मिएको थलो नेपाल हो भन्ने कुरामा चाहिँ हामीले आफ्नो भूमिका, आफ्नो कार्यभार, जुन यो आध्यात्मिक कार्यभार छ, मानव सभ्यतालाई सही गोरेटो दिनुपर्ने कार्यभार छ, त्यो कार्यभारबाट हामी च्युत नभइकन अगाडि बढ्नुपर्छ। मन्त्रालयले सोच्दा पनि यो विभिन्न कोणबाट सोच्दै मन्त्रालयसँग जोडिएका अरू निकायहरू, त्यति मात्रै होइन, हामीसँग जोडिएका अरू जति पनि सामाजिक संस्थाहरू, गैर सरकारी संस्थाहरू, अब राजनीति गरिरहनुभएका नेताहरू, प्रशासनिक क्षेत्रमा रहनुभएका मानिसहरू, विभिन्न क्षेत्रमा तपाईँहरू सञ्चारकर्मीहरू सबैले यो बुद्धको थलो हो, यो बुद्धको ज्ञानलाई हामीले जति प्रचार गर्न सक्यौँ, जति व्यापक गराउन सक्यौँ, त्यति नै मानव सभ्यता ठिक बाटोमा जान्छ, कल्याणको बाटोमा जान्छ भन्ने कुरालाई चाहिँ उजागर गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यही दिशामा अब बुद्ध जयन्तीको अवसरमा विभिन्न कार्यक्रमहरू विभिन्न ठाउँमा हुँदैछन्, लुम्बिनी लगायत विभिन्न ठाउँमा योसँग सम्बन्धित कार्यक्रम हुँदैछन्। यसले यसको महत्त्व बुझाउँछ। अहिले हाम्रो देशमा मात्रै होइन कि देश विदेशमा समेत बुद्ध जयन्तीलाई अवसर पारेर कार्यक्रम गर्दैछौँ। भन्नुको मतलब बुद्ध जयन्ती मनाउनुको अर्थ बुद्धको शिक्षामा आफूलाई साक्षात्कार गर्नु, आफूलाई एकाकार गर्नु, आफूलाई जागृत गर्नु, आफूलाई त्यतापट्टि चाहिँ प्रवृत्त गर्नु, त्यतापट्टि अभिमुखीकरण गर्नु हो भन्ने लाग्छ। बुद्ध जयन्तीले एउटा त्यो खालको वातावरण बनाउँछ होला भन्ने ठान्छु मैले।
बुद्ध धर्म, दर्शन र शिक्षाको विकासको कुरा गरिरहँदाखेरि अहिलेको समयमा अहिलेको पुस्तालाई, विशेष गरी युवा पुस्तालाई चाहिँ आफ्नो सांस्कृतिक र धार्मिक विरासतमा आकर्षित गर्न र संलग्न हुन प्रोत्साहन गर्ने कस्ता किसिमका रणनीतिहरू अपनाउन सकिन्छ होला तथा नीति नियमहरू के कस्तो भयो भने चाहिँ अझ हामीले सोचेको भन्दा पनि धेरै युवाहरू अथवा आजको समाजका बालबालिकाहरूलाई चाहिँ बुद्ध शिक्षाप्रति आकर्षित गर्न सकिन्छ होला?
अहिले अब धेरैतिरबाट प्रश्न के उठिरहेको छ भने हाम्रो आफ्नो नेपालको शिक्षाभित्र यो नैतिक शिक्षालाई चाहिँ बलियो गरी चाहिँ राख्नुपर्छ। यो पाठ्यक्रमहरूमा विगतमा केही कक्षाहरूमा थियो, त्यो छुटेको हो कि भन्ने कुरा पनि आइरहेको छ। सँगसँगै बुद्धसँग हामीले जोड्न पर्ने कुरा यो वेदको भूमि पनि हो नेपाल। यो चाहिँ वेद भूमि र बुद्ध भूमि। वेदले एउटा सभ्यताको चाहिँ प्रतिनिधित्व गर्छ, जसले पनि हामीलाई के भन्छ भनेदेखि सारा संसारलाई वसुधैव कुटुम्बकमको नजरले हेर, पुरा विश्व चाहिँ यो एउटै कुटुम्ब, हामी एक प्रकारले चाहिँ हामी जोडिएका, हामी दाजुभाइ दिदीबहिनीको सम्बन्धमा भएका मानवहरू हौँ। त्यसैले वसुधैव कुटुम्बकमको कोणबाट हेर, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय, सबैलाई चाहिँ सुखी देख्ने, सबैलाई स्वस्थ देख्ने यो परिकल्पना चाहिँ हामीलाई सनातन धर्म जसलाई भन्छौँ हामी, वेदको बाटो, सनातन बाटो, त्यो बाटोले हामीलाई चाहिँ प्रवृत्त गरेको छ। बुद्धले जुन शिक्षा दिनुभयो त्यो एक प्रकारले हाम्रो सभ्यताको पुनर्जागरण थियो, पुनर्ताजगी थियो। त्यसले एउटा नयाँ चाहिँ हामीलाई एउटा नयाँ आयाम थपिदिएको थियो। त्यसैले यो बाटोलाई, यो वेदको बाटो, बुद्धको बाटो, वेदले दिएको शिक्षा, बुद्धले दिएको शिक्षा, यो नै हाम्रो संस्कृति हो र त्यो संस्कृतिले नै कुनै पनि समाजलाई, कुनै पनि सभ्यतालाई जीवित राखेको हुन्छ। यदि संस्कृतिबाट हामी चाहिँ अनुप्राणित छैनौँ भने हाम्रो देखिने भौतिक वस्तु चाहिँ यो के हो भने यो क्षणभङ्गुर छ।
यो चाहिँ यसको दीर्घ जीवन छैन। भौतिक वस्तु, मेरो शरीर यो जे छ, तपाईँको शरीर जे छ, यो चाहिँ क्षणभङ्गुर छ, यो चाहिँ दीर्घ जीवन यसको छैन। तर तपाईँभित्र भएको चेतना जो छ त्यसको दीर्घ जीवन छ। त्यो तपाईँभित्र भएको चेतना भनेकै, तपाईँभित्र भएको संस्कार भनेकै त्यो संस्कृति हो। त्यसैले जसरी चाहिँ मभित्र प्राण छैन, मभित्र प्राण छैन भने यो शरीरको महत्त्व छैन, मभित्र संस्कृति छैन, मेरो समाजभित्र संस्कृति छैन, मेरो राष्ट्रभित्र संस्कृति छैन भने त्यो प्राणविहीन एउटा भौतिक शरीर जस्तो मात्रै हुन्छ। त्यसैले यो संस्कृतिलाई भित्रैबाट जोगाउनुपर्छ, यसको प्रवर्धन गर्नुपर्छ, यसको विकास गर्नुपर्छ, यसमा परिष्कार ल्याउनुपर्छ, यसमा नवचेतना भर्नुपर्छ। जसरी बुद्धले चाहिँ एउटा चेतना दिनुभयो, त्यसरी नै एउटा नवचेतनाले, नवजागरणले चाहिँ हामीलाई चाहिँ के गरिदिन्छ भने हामीलाई पुनर्ताजगी गरिदिन्छ, हामीलाई अपडेटेड गरिदिन्छ। त्यो दिशामा चाहिँ सोच्नुपर्छ। त्यसमा राष्ट्रले चाहिँ के दिन्छ र संस्कृतिले भन्न थाल्यौँ भनेदेखि हामीले यसको महत्त्व नबुझे जस्तो हुन्छ। संस्कृतिले सबै थोक दिन्छ। मलाई सभ्य हुन मेरो संस्कृतिले सिकाउँछ, मलाई नैतिक हुन मलाई मेरो संस्कृतिले सिकाउँछ, मलाई सच्चरित्रवान बन्न मलाई मेरो संस्कृतिले सिकाउँछ, मलाई शान्तिप्रेमी हुन मलाई मेरो संस्कृतिले सिकाउँछ। हो हामी हाम्रो भूमि, नेपालको भूमि चाहिँ यही बाटो देखाउने भूमि हो। र अरू देशलाई पनि मैले भन्छु, अरू कुरामा नेतृत्व गर्न नसकौँला, हाम्रो अर्थतन्त्रको आकार सानो होला, हामीसँग चाहिँ अहिले चाहिँ विकासका अरू भौतिक पूर्वाधारहरू अरू देशको जस्तो नहोला, सडक नहोला, चाहिँ रेलको चाहिँ हामीसँग सुविधा सेवा नहोला, अरू कुरा नहोला, तर हामीसँग के छ भने यो ज्ञानको चेतना, जुन संस्कृतिको चेतना यो छ, यसैलाई हामीले ब्रान्डिङ गर्नुपर्छ, यसैलाई विश्वव्यापी बनाउनुपर्छ। मानिसहरू जसले हामीलाई चिन्दछन्, जसले हामीलाई नजिकबाट जान्दछन्, हाम्रो सभ्यता, हाम्रो संस्कृति र हाम्रो सभ्यता र संस्कृतिलाई दिएको ज्ञान आज जर्मनका विश्वविद्यालयहरूमा संस्कृत पढाइ हुन्छ नि। हाम्रा चाहिँ पुराना चाहिँ शास्त्रहरू त्यहाँ गएर चाहिँ अध्ययन अनुसन्धानका ज्ञानका एउटा खजाना बनेका छन्, हामीले देखेका छौँ। हाम्रै आँखा अगाडि जर्मन, जापान, बेलायत, अमेरिका देखिएका छन्। बुद्धको शिक्षा त्यसरी नै फैलिएको छ, संसारभरि फैलिएको छ। त्यसैले के भने हामीले आफूले चाहिँ आफूलाई हीनताबोध नपालिकन कुनै देशको अर्थतन्त्रसँग हाम्रो अर्थतन्त्रको आकारलाई तुलना गरेर हामी निराश हुने काम नगरिकनै हाम्रो सांस्कृतिक जुन चेतना छ, हाम्रो ज्ञानको जुन एउटा विशाल चाहिँ हामीसँग सम्पदा छ, सम्पत्ति छ, त्यो सम्पत्तिलाई उजागर गर्ने चाहिँ यो संस्कृतिको पाटो हो भन्ने लाग्छ मलाई। अब मन्त्रालयका काम, हाम्रो मन्त्रालयका पनि अरू काम छन्, अरू मन्त्रालयका पनि अरू काम छन्, सरकारका पनि अरू काम छन्, नागरिकका पनि नयाँ अपेक्षा छन्, तपाईँले भन्नुभएको युवा पुस्ताका पनि नयाँ आवश्यकता र अपेक्षा छन्। ती नयाँ आवश्यकता र अपेक्षालाई सम्बोधन गर्ने रणनीतिलाई कमजोर हुन नदिकन अर्थतन्त्रलाई बलियो बनाउने पनि के हामीसँग रणनीति छ, के त्यस्तो कार्यक्रम छ, त्यसलाई कमजोर हुन नदिकन भित्रबाट संस्कृतिको पक्षलाई पनि हामीले बल पुर्याउने काम गऱ्यौँ भनेदेखि त्यो जोडिन्छ। संस्कृति र चाहिँ भौतिक वस्तु र अभौतिक वस्तु सँगै जोडिन्छ। भौतिक वस्तु र अभौतिक वस्तुलाई हामीले सँगसँगै सन्तुलनका साथ अगाडि बढाउन सक्यौँ भने मात्रै हाम्रो आफ्नो सभ्यताको पहिचानलाई जोगाउन सक्छौँ, संस्कृतिको पहिचानलाई जोगाउन सक्छौँ। बुद्ध जयन्ती मनाउँदै गर्दा बुद्धको चाहिँ ज्ञानलाई, बुद्धको शिक्षालाई र बुद्धले देखाएको चाहिँ जीवन दर्शनलाई चाहिँ हामी जोगाउन सक्छौँ र उजागर गर्न सक्छौँ भन्ने लाग्छ।
हजुर, माननीय मन्त्रीज्यू, हामीले संस्कृतिकै कुरा गरिरहँदाखेरि नेपालको पर्यटन र सांस्कृतिक धरोहरमा बुद्ध धर्मले पुर्याइरहेको योगदानलाई ध्यानमा राखेर यस क्षेत्रको डिजिटलीकरण र सस्टेनेबल विकासमा कस्ता नयाँ पहलहरू अगाडि बढाउन सकिन्छ होला?
हामी यसमा चाहिँ अब यसपटक हामीले एउटा के पनि भनेका छौँ भनेदेखि जसले लुम्बिनी को खाका बन्दै थियो त्यो बेला चाहिँ 20वटा देशहरू उहाँहरू चाहिँ सम्मिलित एउटा समिति थियो। त्यो अन्तर्राष्ट्रिय चाहिँ विकासका लागि अन्तर्राष्ट्रिय समिति, त्यो समितिलाई चाहिँ फेरि एकपटक हामीले चाहिँ पुनर्जीवित गरौँ, त्यसलाई सक्रिय पारौँ भन्ने हामीले त्यो काम चाहिँ अगाडि बढाइरहेका छौँ अहिले। अब यसपटक हामी हाम्रो आफ्नो काम अन्तर्गत, मन्त्रालयको काम अन्तर्गत त्यसलाई अगाडि बढाउनेमा छौँ हामी। त्यसो भयो भनेदेखि उहाँहरू चाहिँ स्वतः चाहिँ यहाँ हाम्रोमा आएर के गर्ने भन्नेमा चाहिँ हामीसँग चाहिँ साझेदारी गर्नुहुन्छ, सहकार्य गर्नुहुन्छ। अब म अस्ति भर्खरै थाइल्यान्ड जाँदा पनि मलाई के अनुभूति भयो भने त्यहाँ एउटा धम्मकाय स्तूपामा हामी पुगेका थियौँ, जहाँ चाहिँ 10 लाख मान्छेले एकैपटक ध्यान गर्न मिल्छ, त्यति ठुलो चाहिँ जम्मा दुई तले छ त्यो, त्यति ठुलो चाहिँ स्तूपा चाहिँ त्यहाँ खडा गरिएको छ, त्यो शिक्षालय नै हो, खडा गरिएको छ। यस्तो पूर्वाधारहरू थुप्रै ठाउँहरूमा थुप्रै देशहरूमा विकसित भएको अवस्था छ। त्यो हाम्रो लागि गौरवको कुरा पनि हो एक प्रकारले। एक प्रकारले चाहिँ के हो भनेदेखि अब त्यो उहाँहरूलाई पनि लिड गर्नुपर्छ, हामीले उहाँहरूलाई पनि नेतृत्व दिनुपर्छ, किनकि भौतिक संरचना उहाँहरूले धेरै अगाडि बढाइसक्नु भएको छ। तर अब संस्कृतिको यो चाहिँ जुन मूल्य मान्यताको पक्ष छ त्यसलाई हामीले आधिकारिक रूपमा भन्न सक्छौँ, हामीले त्यसलाई चाहिँ वास्तविकता के हो भन्ने कुरा त्यसको मर्म हामी बताउन सक्छौँ। त्यो हिसाबले पनि उहाँहरूसँगको सहकार्य र उहाँहरूसँग पनि सँगसँगै होस्टेमा हैँसे गर्दै अगाडि बढ्नुपर्ने हामीसँग चाहिँ त्यो चाहिँ एउटा हाम्रो कर्तव्य छ। त्यो कर्तव्य अनुसार आगामी दिनमा चाहिँ अगाडि बढ्नुपर्छ। त्यो सन्दर्भमा तपाईँले जुन डिजिटलाइज गर्ने भन्ने सन्दर्भ कोट्याउनु भयो, यो अहिलेको समयमा झन् जरुरी छ। हामी त्यो जोड्न चाहन्छौँ विभिन्न ठाउँमा। डिजिटलाइज अहिलेको चाहिँ यो समयअनुसार त्यसलाई हामीले प्रयोग गर्न सकियो भनेदेखि कतिपय बाहिरै बस्ने मान्छेले लुम्बिनीका बारेमा राम्रो गरी थाहा पाउनुहोस्, लुम्बिनीको दर्शन गर्न सक्नुहोस्, अरू ठाउँहरूको पनि दर्शन गर्न सक्नुहोस्। जसरी अरूले त्यसलाई प्रयोग गर्दैछन्, उपयोग गर्दैछन्, त्यो हामी गर्न चाहन्छौँ। कतिपय जस्तो चाहिँ अङ्कुरबाट, कम्बोडियाको अङ्कुरबाट हामीले यसपल्ट के परिकल्पना गरेका छौँ भने अङ्कुरबाट र लुम्बिनीका बिचमा त्यस्तो डिजिटलाइज एउटा सम्बन्ध हामी स्थापित गरिदिउँ। लुम्बिनीमा बसेर मान्छेले कम्बोडियाको अङ्कुरबाट हेर्न सकोस्, अङ्कुरबाटसँग हामी त्यस्तो भगिनी सम्बन्ध राख्न चाहन्छौँ कि लुम्बिनी अङ्कुरबाटमै बसेर दर्शन गर्न सकोस्। यो खालको कनेक्सन पनि हामी बनाउन सक्छौँ कि त्यो चाहिँ माध्यम के भने तपाईँले भनेकै डिजिटलाइजको माध्यमबाट त्यसो भयो भनेदेखि धेरैजना मान्छेलाई त्यो मान्छे यहाँ आइरहनु पर्दैन, यो ठाउँको त्यहाँ ब्रान्डिङ हुन्छ। त्यो मान्छे यहाँ आइरहनु पर्दैन, यो ठाउँबाट मान्छेले चाहिँ त्यहाँ आशीर्वाद प्राप्त गर्छ, दर्शन गर्न पाउँछ। यो परिकल्पना एउटा। अर्को चाहिँ हाम्रो नेपाल पर्यटन बोर्डका माध्यमबाट जसले निजी क्षेत्रसँग पनि सम्बन्ध राख्छ र सरकारी काम पनि गर्छ, निजी र सरकारी सम्बन्धलाई स्थापित गर्ने नेपाल पर्यटन बोर्ड। नेपाल पर्यटन बोर्डले यस्तो कुनै इनोभेटिभ चाहिँ आइडिया, कुनै त्यस्ता नवीन उपायहरू छन् कि भनेर हामीले उहाँहरूलाई पनि अध्ययन गर्न लगाइरहेका छौँ, जहाँ चाहिँ देशी विदेशीले पनि एक ठाउँमा आएर चाहिँ एकाकार हुन मिलोस्, निजी क्षेत्र र सरकारले पनि सँगसँगै भएर चाहिँ सहकार्य गरेर कामहरू गर्न सकियोस् भन्नेमा पनि हामी छलफल गरिरहेका छौँ।
हजुर, हामीले कुरा गरिरहँदाखेरि बुद्ध धर्म विकासको लागि आर्थिक विकास र पर्यटन प्रवर्धनका चुनौतीहरूलाई पनि छन् होला। ती चुनौतीहरूलाई निहाल्दै गर्दाखेरि बुद्ध धर्मका परम्परागत सिद्धान्त र सांस्कृतिक मूल्यहरूलाई नेपालको पर्यटनमा र सांस्कृतिक संरक्षणमा समावेश गर्दाखेरि चाहिँ के कस्ता नीतिहरू निर्माण गर्न सकिन्छ अथवा रणनीतिहरूको चाहिँ विकास गर्न सकिन्छ होला?
अहिले अब हामी संस्कृति नीति बनाउने कुराको अन्तिम चरण जस्तोमा छौँ। अब यी विषयलाई हामी संस्कृति नीतिमा समेट्छौँ, जुन कुरा चाहिँ अहिलेको समयको आवश्यकताले यसलाई समसामयिक बनाउने, समय सापेक्ष बनाउने काम चाहिँ नीतिले गर्छ। र नीतिका साथमा चाहिँ के पनि जरुरी हुन्छ भने कानुन पनि जरुरी हुन्छ। कानुन अब जस्तो चाहिँ लुम्बिनी क्षेत्र विकास कोष जुन छ हामीसँग, लुम्बिनी विकास कोष, त्यसको कानुनमा पनि हामी समसामयिक परिवर्तन गर्ने, पशुपतिको पनि कोष छ त्यस्तै प्रकृतिको, त्यसको पनि कानुनमा चाहिँ समसामयिक परिवर्तन गर्ने। अब कतिपय ठाउँका चाहिँ गठन आदेशबाटै चलेका छन् हाम्रा यस्ता संस्कृति सञ्चालन गर्ने निकायहरू पनि गठन आदेशबाट चलेकालाई चाहिँ हामीले एउटा स्थायी प्रकृतिको कानुन बनाउने, नीति बनाउने। नीतिको सन्दर्भमा अघि तपाईँले पर्यटनको सन्दर्भमा जोड्नुभयो, हामी संस्कृति नीति पनि नयाँ बनाउँदैछौँ, पर्यटन नीति पनि नयाँ बनाउँदैछौँ, हवाई नीति पनि नयाँ बनाउँदैछौँ। त्योसँग जोडिएका कानुनहरू पनि हामी नयाँ बनाउँदैछौँ, संस्कृतिसँग सम्बन्धित कानुनहरू, पर्यटनसँग सम्बन्धित कानुनहरू र हवाई नागरिक उड्डयन क्षेत्रसँग सम्बन्धित कानुनहरू नयाँ बनाउँदैछौँ। र त्यो अनुसारका हाम्रा संरचनाहरू छन्, ती संरचनाहरूले चाहिँ तोकिएको काम गर्न सकेका छन् कि छैन यसको पनि हामी समीक्षा गर्दैछौँ। तोकिएको काम कर्तव्य पुरा गर्ने गरी ती संरचनाहरूलाई हामी प्रभावकारी बनाउँदैछौँ। यो हुन सक्यो भनेदेखि नीति बनाउने काम, कानुन बनाउने काम अनि संरचनाहरूलाई प्रभावकारी बनाउने काम यति गर्न सक्यौँ भने हामीले आफ्नो आफ्नो ठाउँबाट यी निकायहरूले आफ्नो आफ्नो जिम्मेदारी पुरा गर्न साथै हामीले जुन संस्कृतिको क्षेत्रमा जे उद्देश्य राखेका छौँ अथवा पर्यटनको क्षेत्रमा जे उद्देश्य राखेका छौँ त्यो फुलफिल हुन्छ भन्ने लाग्छ। र यो हवाई नीतिसँग सम्बन्धित कुरा, नागरिक उड्डयन क्षेत्रसँग सम्बन्धित कुरा, हामीले भैरवा विमानस्थललाई जति सक्दो चलायमान गर्न सकियो यसमा लागिरहेका छौँ। यसका विभिन्न चुनौती, कूटनीतिक चुनौती छन्, प्राविधिक चुनौती छन्, अरू व्यावसायिक चुनौतीहरू छन्, विभिन्न चुनौतीहरू छन्। ती सबै चुनौतीलाई चाहिँ हामी छिचोल्दै हामीले भोलिको दिनमा थाइल्यान्डबाट सिधा भैरवा फ्लाइट गर्न सकिने कुरा, कम्बोडियाबाट सिधा चाहिँ भैरवा फ्लाइट गर्न सकिने कुरा, अरू चाइनाका विभिन्न ठाउँहरू सहरहरूबाट भैरवा फ्लाइट गर्न सकिने कुरा, इन्डियाका चाहिँ नजिकका विमानस्थलहरू जहाँबाट चाहिँ हामीले सिधा फ्लाइट गर्न सकिने कुरा, त्यसो भयो। र अनि पर्यटकहरू आए हाम्रो चाहिँ यो तीर्थस्थलमा हाम्रा तीर्थयात्रीहरू आउनुभयो भने उहाँहरूले चाहिँ लुम्बिनीमै बस्ने, उहाँहरूको बसाइलाई लम्ब्याउने उपायहरू, लुम्बिनीबाट आएको मान्छे लुम्बिनीबाट अर्को ठाउँ पनि पुगोस्, ऊ मुक्तिनाथ पनि पुगोस्, लुम्बिनीमा आएको मान्छे पशुपतिनाथ पनि पुगोस्, लुम्बिनीमा आएको मान्छे हलेसीमा पनि पुगोस्। यसरी चाहिँ हामीले त्यहाँ आएको मान्छे चाहिँ माउन्टेन फ्लाइटमा पनि जाओस्, लुम्बिनीमा आउने मान्छे लुम्बिनीमा चाहिँ बुद्धको भूमिको दर्शन गर्छ, त्यहाँबाट माउन्टेन फ्लाइटमा गएर हाम्रा हिमालय पनि हेर्छ। यो सबै कुरालाई एकीकृत रूपमा जोडेर चाहिँ पर्यटन क्षेत्रको विकास गर्ने र पर्यटन क्षेत्रको विकासका माध्यमबाट हाम्रा चाहिँ तीर्थस्थलहरूको पनि गरिमा, ब्रान्डिङ, यसको प्रचार, यसमा आउने मान्छेहरूको सङ्ख्या, तीर्थयात्रीहरूको सङ्ख्या बढाउने, जिडिपीमा पनि त्यसको योगदान थप्ने, त्यसै गरी चाहिँ स्वरोजगारीमा हाम्रो मानिसहरूलाई यो पर्यटन क्षेत्रको स्वरोजगारीमा चाहिँ स्पेस दिने, त्यो स्कोप दिने यो के सम्भावना छ भन्नेमा हामी गम्भीरतापूर्वक अगाडि बढिरहेका छौँ। हामी नीति, कार्यक्रम र नयाँ बजेट हुँदै त्यो बाटो, त्यो गन्तव्य, त्यो दिशा पक्डिन्छौँ भन्ने कुरामा मैले आफूले अहिलेसम्म गरेको मिहिनेत, मन्त्रालयले जे जसरी अगाडि काम अगाडि बढाइरहेको छ त्यसका परिणामहरू देखिने गरी हामी काम गर्छौँ।
हजुर, नीतिकै कुरा गरिरहँदाखेरि यहाँले हवाई नीतिको कुरा गर्नुभयो र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्नुभयो। त्यसलाई अलिकति म व्याख्या स्वरूप हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु। भगवान बुद्धको जन्मभूमिलाई हामी विश्वमा राम्रोसँग प्रचार प्रसार गऱ्यौँ भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक हजारौँ बौद्ध पर्यटकहरू लुम्बिनी भित्र्याउन सकिन्छ भनेर हामीलाई थाहा छ र अहिले पर्यटकहरूको आउने क्रम एकदम जारी पनि छ, वृद्धि पनि भइरहेको छ। तर हामीले बाेधि टेलिभिजनले चाहिँ लुम्बिनीलाई विगत लामो समयदेखि निहाल्दै आइरहेका छौँ, त्यसको कारणले गर्दा मैले हजुरलाई प्रश्न गरेँ होइन। यो सरकारको पर्यटन मन्त्रालयको मात्रै यसमा भूमिका रहन्छ अथवा लुम्बिनी विकास कोष र त्यहाँको स्थानीय सङ्घ संस्थाहरू छन् नि, त्यस उनीहरूको चाहिँ कस्तो भूमिका रहने रहेछ, यो के छ अलिकति भनिदिनुहोस् न।
रहन्छ नै। त्यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घ, त्यहाँको होटल व्यवसायीहरू र अरू नागरिक अगुवाहरूसँग पनि हाम्रो निरन्तर छलफल चलिरहेको छ यो विषयमा। होटल लगायतका क्षेत्रमा ठुलो लगानी पनि निजी क्षेत्रले गरेको छ। तत्काल यो कतै हामी सङ्कटमा पर्ने हो कि, एयरपोर्ट नचल्ने हो कि, होटल व्यवसाय यो सबै नचल्ने हो कि, लुम्बिनीमा आउने मान्छेहरूको सङ्ख्या पनि सोचे जस्तो नबढ्ने हो कि, अथवा आउने मान्छे पनि दिउँसो आउने फेरि इन्डियातिर फर्किने, यही ट्रेनले यो ट्रेनले चाहिँ दुःख पाइने हो कि भन्ने अहिले ठुलो चिन्ता छ।
हजुर, बिहान आएर बेलुका फर्कने। हजुर,
त्यो चिन्तालाई निराकरण गर्न के सकिन्छ, गर्न सकिएला भनेर हामीले मन्त्रालय हुँदै नेपाल सरकारले पोखरा विमानस्थल र भैरवा विमानस्थल सञ्चालनका लागि हामीले एउटा कार्ययोजना पनि बनायौँ। कार्ययोजनापछि केही चलायमान भएको छ, तर भने जस्तो परिणाम अझै हामीले दिन सकिरहेको छैनौँ। त्यसैले हामी तुरुन्तै तपाईँले भनेको जस्तो केवल हाम्रो मन्त्रालयले गरेर हुने काम होइन रहेछ, यो मल्टिसेक्टरल काम रहेछ। त्यसैले हामी चाहिँ चाँडै यो जेठको चाहिँ पहिलो हप्ता अलि पहिले गर्ने भनेका थियौँ, केही समय फेरि लाग्यो। प्रधानमन्त्रीज्यूसँग हामीले समय लिन पनि यो बिचमा अलिकति समय लाग्यो। प्रधानमन्त्रीज्यूकै समुपस्थितिमा त्यहाँ निजी क्षेत्र पनि हुन्छ, त्यहाँ हाम्रो मन्त्रालय र हाम्रो मन्त्रालयसँग जोडिएका अरू मन्त्रालय, जस्तो योसँग को जोडिँदो रहेछ भने इमिग्रेसन भनेपछि गृह जोडिँदो रहेछ, भिसा भनेपछि परराष्ट्र मन्त्रालय जोडिँदो रहेछ, अब श्रमसँग सम्बन्धित कुरा श्रम मन्त्रालय जोडिँदो रहेछ, उद्योग मन्त्रालय जोडिँदो रहेछ, अब पर्यटकीय कुरा चाहिँ वन मन्त्रालय जोडिन पुग्दो रहेछ विभिन्न ठाउँमा। अनि यो अन्तर्गत अरू निकायहरू पनि हुँदो रहेछन्। त्यसैले यो एउटा सर्वपक्षीय खालको चाहिँ छलफल चलाउँ भनेर प्रधानमन्त्रीज्यूकै उपस्थितिमा, उहाँकै अभिभावकत्वमा, उहाँकै निर्देशनमा हामी सबै चल्ने र सबैले चाहिँ सामूहिक प्रयास गरेपछि मात्रै पर्यटन क्षेत्रलाई चाहिँ टेवा पुग्ने कुराको निर्क्यौलमा पुगेर हामी त्यो बैठक गर्दैछौँ।
मन्त्रीज्यू, हामीले भगवान बुद्धको जन्मस्थल लुम्बिनीको विकासको बारेमा चर्चा परिचर्चा गऱ्यौँ र यी सँगसँगै भगवान बुद्धसँग सम्बन्धित विभिन्न हामीसँग धार्मिक स्थलहरू पनि छन्। ती स्थलहरूको विकासको लागि चाहिँ के कस्तो योजनाहरू बनाउनु भएको छ अथवा ती जस्तै लुम्बिनीमा यहाँले भन्नुभयो लुम्बिनीमा आउने पर्यटकहरू अहिले आउने बिहान फर्कने अवस्था छ, उनी पर्यटकहरूलाई केही दिनसम्म लुम्बिनीमा राखे नसक्यौँ भनेदेखि ती बाँकी रहेका धार्मिक स्थलहरूको पनि हामीले भ्रमण गराउन सक्ने थियौँ। यसकोमा चाहिँ के सोच्नु भएको?
यसमा अब मुख्यतः हामीले नीति बनाउने हो। लगानी मैत्री निजी क्षेत्रलाई पनि हामीले एउटा चाहिँ सजिलो वातावरण दिइदिने हो। धेरै कुरा त निजी क्षेत्रले गर्दो रहेछ। लुम्बिनीमा आउने मान्छे अब सबैजना भित्र चाहिँ मोनास्ट्रीभित्र त अट्नुहुन्न होइन, जस्तो जापानको छ, अर्को थाइल्यान्डको छ, अर्को देशको छ, चाइनिजको छ, सबैको छ, अट्नुहुन्न। बाहिर चाहिँ सेवा सुविधा दिने खालको निजी क्षेत्रले चाहिँ होटेलहरूको प्रबन्ध गर्नुभएको छ, बिस्तारै हुँदै गएको छ। मानिसहरू बाहिर होटेलमा आएर पनि त्यत्तिकै शान्ति अनुभव गरेर, त्यत्तिकै आत्मसन्तोष अनुभव गरेर, त्यत्तिकै चाहिँ एउटा तीर्थस्थलमा आएको चाहिँ एउटा आध्यात्मिकता चाहिँ प्राप्त भएको, एउटा ज्ञान प्राप्त भएको, एउटा शान्तिको अनुभूति प्राप्त भएको हुने गरी चाहिँ कसले गरिदिनु पर्दो रहेछ भने निजी क्षेत्रले गरिदिनु पर्दो रहेछ। त्यसमा चाहिँ निजी क्षेत्रसँग एकदमै मिलेर त्यस्ता पूर्वाधारहरू खडा गर्ने, त्यस्तो वातावरण निर्माण गर्ने काममा चाहिँ हामी लागि पर्छौँ, उहाँहरूलाई त्यो वातावरण दिन्छौँ र यसमा सहकार्य गर्छौँ हामी।
हजुर, यहाँले भन्नुभयो जस्तै लुम्बिनीमा आउने धार्मिक पर्यटकहरू चाहिँ केही समय लुम्बिनीमा बसेर लुम्बिनीको आर्थिक पर्यटक नेपालको समग्र पर्यटनमै विकास होस् भन्ने अपेक्षा र शुभकामना पनि दिन चाहन्छु। र हामी बुद्ध जयन्तीको अवसरमा आज हामीलाई यहाँले दिनुभएको निर्धारित समय सकिने लागेको छ। यसै कार्यक्रमको माध्यमबाट बाेधि टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा के भन्न चाहनुहुन्छ?
अब बुद्ध जयन्तीको पूर्व सन्ध्यामा हामी प्रत्येक नेपालीले हामी बुद्धको जन्मभूमि नेपालको नागरिक हो, यहाँको मानिस हो भन्ने कुरा हामी सबैले अनुभूति गरेकै छौँ। यसलाई अझ राम्रो गरी अनुभूत गर्नुपर्छ। म लुम्बिनी गएकै बेला पनि मैले त्यहाँ पनि आग्रह गरेको थिएँ, नेपालमा आयो बुद्धको मूर्ति देख्ने कुरा एउटा पाटो होला, तर बुद्धको मूर्तिसँगै उसले के अनुभूति गर्न सक्नुपर्छ भने यहाँ नेपाली जसलाई मैले भेटेँ, जोसँग मैले व्यवहार गरेँ, जोसँग मैले चाहिँ ठोक्किनु पर्यो, जोसँग मैले चाहिँ सङ्गत गर्नु पर्यो, जसको मैले साथ पाएँ, जसलाई मैले साथ दिनु पर्यो, ऊ पनि बुद्ध जस्तै ज्ञानी रहेछ भन्ने खालको त्यो सुन्दा यो अनौठो लाग्छ, असम्भव जस्तो लाग्छ, एकदम आदर्शको वाक्य जस्तो लाग्छ, तर त्यो अनुभूति दिने खालको चाहिँ हामीले बुझाइ, सिकाइ, संस्कार, संस्कृति हामीले निर्माण गर्नै पर्छ। अझ पछिल्लो पुस्तालाई हामी त एक प्रकारको हाम्रो एउटा हुर्काई, हाम्रो जीवन बाँचिसक्यौँ। सम्भवतः हामी र हामीभन्दा पनि अझ पाको पुस्ताका मान्छेमा आफ्नो आदत बदल्न, आफ्नो तौर तरिका बदल्न कठिनाइ होला, तर नयाँ पुस्तालाई हामीले चाहिँ यस्तो बनाउनु पऱ्यो कि म बुद्धको जन्मभूमि नेपालको मानिस हुँ र मैले चाहिँ बुद्धको ज्ञान केवल किताबमा पढ्ने होइन कि बुद्धको ज्ञान मैले मेरो व्यवहारमा, मेरो चरित्रमा पनि उतार्ने हो। बल्ल बुद्धको चाहिँ जन्मभूमि नेपालको म नागरिक हुँ, यहीँ जन्मेको हुँ, बुद्ध जन्मेकै ठाउँमा जन्मेको हुँ भन्ने खालको चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हामीले नयाँ पुस्तालाई, भर्खरै जन्मिँदै गरेका बालबालिकालाई त्यो संस्कार दिनुपर्छ भन्ने लाग्छ। कतिपय मानिसहरू संसारभरि यस्तो छन् कि म नेपाल बुद्ध जन्मेको ठाउँमा गएर मैले मेरो जीवनको अन्तिम इहलीला त्यहाँ समाप्त गर्न पाए पनि हुन्थ्यो भनेर कामना गर्ने मान्छे पनि छन्। कतिपय मानिसहरू यस्ता छन् कि मेरो बच्चा नेपालको भूमि जहाँ बुद्ध जन्मेका थिए त्यहाँ चाहिँ जन्मिन पाए पनि हुन्थ्यो, त्यस्तै पो जन्मिन्थ्यो कि भनेर परिकल्पना गर्ने मान्छे पनि छन्, त्यस्तो सपना देख्ने मान्छे पनि छन्। कतिपय मानिसहरू संसारभरि यस्तो मान्छे भेटिन्छन्, म नेपालमा कति दिन बसेँ, म 2 दिन बसेँ, 3 दिन बसेँ, 5 दिन बसेँ, जति धेरै दिन म बसेँ बुद्धको भूमि नेपालमा त्यति नै म आफू चाहिँ धन्य भएँ, त्यति नै म पवित्र भएँ, त्यति नै म ज्ञानी हुन पाएँ भन्ने त्यो परिकल्पना गर्ने मान्छे पनि छन्। यसो सुन्दा असम्भव जस्तो लाग्छ। अब हामी हेरिरहेका छौँ, सडकहरू हाम्रा भने जस्ता छैनन्, हाम्रो चाहिँ वायु प्रदूषण चाहिँ बढ्दै गएको अवस्था छ, हाम्रा अरू सेवा सुविधा चाहिँ भने जस्ता छैनन्।
तर पनि यो एउटा के हो भने यो आत्मिक एउटा सन्तोष, मनको शान्ति, यो चाहिँ भित्र चाहिँ हाम्रो चाहिँ भावनाले, हाम्रो हृदयले, हाम्रो मस्तिष्कले जुन शान्तिको अनुभूति गर्छ, जुन परिकल्पना गर्छ, त्यो चाहिँ अपरम्पार छ, अनन्त छ। त्यसको चाहिँ त्यो नापेर नापिँदैन, त्यो किलोमा पनि नापिँदैन, त्यो लिटरमा पनि नापिँदैन। त्यो चाहिँ आत्मसन्तोष चाहिँ यो अनन्त छ, यो विशाल छ। यो अनुभूति गर्ने मान्छे संसारभरि अब जन्मिँदै गएका छन्, फैलिँदै गएका छन्। त्यो हामीले फैलाएको होइन, यो बुद्धको शिक्षाले फैलाएको। यो कुरा चाहिँ कम्तीमा हामी नेपालीले अनुभूति गर्न सकियो भने बुद्धको बाटो, वेदको बाटो, अहिंसाको बाटो, वसुधैव कुटुम्बकमको बाटो, यो बाटोले चाहिँ नेपाललाई त शान्त बनाउँछ बनाउँछ, विश्वलाई पनि शान्त बन्नका लागि, विश्व शान्ति स्थापनाका लागि यसले चाहिँ टेवा पुर्याउँछ भन्ने कुरा यो कार्यभार हामीमाथि छ भनेर हामी प्रत्येक नेपालीले सम्झिन सक्यौँ भने मात्रै पनि धेरै कुरा प्राप्ति हुन्छ भन्ने लाग्छ मलाई। बुद्धलाई सम्झिँदै गर्दा, बुद्ध जयन्ती मनाउँदै गर्दा त्यसको सार्थकता हुन्छ भन्ने लाग्छ मलाई।
माननीय मन्त्रीज्यू, आजको संवादमा हामीले बुद्ध शिक्षाका सामाजिक, आर्थिक र सांस्कृतिक पक्षहरूलाई उजागर गर्ने प्रयास गर्यौँ। हामीसँग यहाँले गर्नुभएको विशेष संवाद, यहाँको समय र सहभागिताप्रति यहाँलाई बाेधि टेलिभिजनको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रिय दर्शक, बुद्ध जयन्ती विशेषको आजको संवाद यति नै। यहाँहरूको समय सुखद रहोस्। भवतु सर्वमङ्गलम।